Guys good morning. यो चाहिँ लार्के गाउँ। हामी चाहिँ जाँदैछौँ अहिले ड्रागन गुफातिर। आकाश र हामी दुईजना छौँ। ड्रागन गुफा जाने अब बाटो हामीले पनि थाहा छैन, कति घन्टा लाग्छ, बाटो कस्तो छ भन्ने कुराहरू अब हामी भिडियोमा जानकारी दिने नै छौँ। गाइस हामी ड्रागन गुफा जाँदाखेरि चाहिँ बाटोमा यस्तो लेखेको ठेगाना लेखेकोहरू पनि भेटिन्छ। यो चाहिँ यो लार्केनिरै हो। बाटो चाहिँ राम्रो छ यहाँदेखि। अब माथि माथि चाहिँ थाहा भएन, यता पछाडिसम्म त गाउँ छ, त्यही भएर पनि होला राम्रो बाटो छ। हामी चाहिँ माथि माथि लेकको कुनामै पुग्नुपर्छ, मैले म्याप हेरे अनुसारले। हेरौँ। यो बाटो चाहिँ अलिक साह्रो साह्रो हुँदै आयो। यहाँ चाहिँ गाउँ भएर होला कि त्यहाँ तल्लो त होइन पक्कै पनि, अलि माथि माथि नै होला। गाइस हामी अब पहिला हिँडेको थिएन, अनि बाटोको विषयमा अब यहाँ हामीले यहाँको बासिन्दालाई सोधेको। अनि हाम्रो चाहना चाहिँ के थियो भने आज गएर भोलि त मजाले यहाँनिर फर्किनु सक्छु होला, तर यहाँ हामीले बाटोको विषयमा सोधेको अनि कति घन्टा लाग्छ के हो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो आज त पुग्दैन, भोलि पनि छिट्टो गयो भने चाहिँ अनि भोलि चाहिँ पुग्छ भनेर भन्नुभयो क्या। अनि हाम्रो सोच र यथार्थ अब बुझ्नु हाम्रो चाहना हो। अब हामी गएर हेर्छौँ अनि कति लाग्दो रहेछ के रहेछ, भोलि हामी गएर आज गएर भोलि फर्किनु सक्दो रहेछ कि पर्सि मात्रै फर्किने सक्दो रहेछ, त्यो पनि हामी भिडियोमा भन्ने नै छौँ है। यहाँतिर गाई पनि छ। अहिले त हामी गाउँको भित्रै हो, लार्कीभित्रै हो। अब हामीले चाहिँ यो खासमा अब पहिलोचोटि आउँदाखेरि यस्तो यो के भन्छ साइनबोर्ड हेरेर नै हामीलाई व्यस्त हुन्छ। त्यही भएर यहाँ चाहिँ साइनबोर्ड रहेछ, तर अलिकति सफा गरेन भने नदेखिने रहेछ क्या। ल अलिक सफा गर्दैछ मेरो साथीले। ड्रागन गुफा यहाँ चाहिँ सरसर जाने मान्छेले चाहिँ नदेख्दो रहेछ कि यहाँ पुरै। अहिले अब भोलि पर्सि हिउँदोमा त हुन्छ होला, अहिले चाहिँ भर्खर भर्खर यहाँतिर एरो देखेको छ, तर एरो पनि कस्तो सर्प आउला यार। यति देखेपछि चाहिँ अलिकति मनमा शान्त हुन्छ कि यतै रहेछ, बाटो बिर्सेको छैन रहेछ भन्ने कुरा बुझिन्छ। गर्मी भएको बेला यो ठाउँ चाहिँ बिसाउने ठाउँ रमाइलो छ। यहाँ ड्रागन गुफा यतातिर भनेर एरो दिएको छ। अनि यस्तै छ पानी मस्त पिउनुपर्छ। मैले सुनेको अनुसार अब यहाँबाट चाहिँ बास बस्ने ठाउँसम्म पानी भेटिँदैन अरे। हाम्रो बोतलहरू पनि भर्नुपर्छ पिउने पानी। ल ल फ्रेस भयो। ल आकाशले पनि चिसो पानीको मजा लिँदैछ है।
मजा ल्याउँदैछ।
चिसो छ पानी, त्यति खास चिसो छैन है। एउटा त अब हामी हिँडेर आएर पसिना पसिना भएर पनि होला।
गर्मी भएर होला।
ल यहाँ छ भाइ ड्रागन गुफाको एरो साइन त्यहाँ छ।
ल
खाइदिने, खाइदे खाइदे यार, यस्तो शुद्ध पानी हो यार। ल हामीहरूको भारी चाहिँ यस्तो छ। यत्रो कहाँ जुम भयो,
लेकमा आएर टाउको चाहिँ धुनु हुँदैन भन्छ।
टाउको त धुनु होइन नि त यार, पानीले अलिकति यसो मिलाउनु त के हुन्न। ल यहाँ ठुलो ढुङ्गा छ, यहाँ बिसाउने पानी खाने। अनि रिपारको डाँडा हो त्यो माथि, टोड्के चाहिँ ऊ त्यो माथितिर हो। अहिले हामी त्यो के अरे टोड्केको तलतिर देखिन्छ यो ठ्याक्कै।
फेरि के हो?
माझाङ भनेको चाहिँ ऊ त्यो माथि डाँडातिर हुनुपर्ने हो, त्यहाँतिर हो, यहाँतिर हो कि माझाङ त्यहाँ होइन कि हो, ऊ यहाँ माथि हो क्या।
त्यहाँ बस्ती छ र?
तर टर्के चाहिँ मलाई लाग्छ ऊ त्यो माथिको हो कि जस्तो लाग्यो कि यहाँ होला।
अरे चाम्बुर हो, चाम्बुर। यता हो,
हो यो चाहिँ होला है टर्के है, होला होला होला।
यता माथि चाम्बुर गयो।
यहाँबाट हामी लार्केबाट आउँदाखेरि यहाँ माथि डाँडामा एउटा गोठ आउँछ। गोठको पछाडि यता चाहिँ एउटा ठुलो पहिरो गएको रहेछ। अहिले हामी पहिरोबाट गइरहेको छौँ। ए हो है, यस्तो पहिरो गएको छ। अनि यही पहिरोले तल यो के भन्छ माछा फार्म भएको ठाउँतिर धेरै क्षति पुऱ्याउँछ नि। मेन चाहिँ यही पहिरोहरूले रहेछ क्या। हामी निरन्तर लागिरहेछौँ,
यो क्यामेरा के हो?
यस्तो भएको नि त सेतो भएर उतापट्टि। हामी निरन्तर लागिरहेछौँ। यतातिर अलिकति पहिरोतिर आइपुगेको अवस्था। यता चाहिँ पहिरो रहेछ है। हो यो पहिरो काटेर जानुपर्ने रहेछ।
खतरा पहिरो रहेछ नि।
ल ओ 11 बजे हो, 11 बज्यो गाइस। 11 बजी चाहिँ हामी यहाँतिर पुग्यौँ। गोठ चाहिँ यो पछाडितिर होला। आज चाहिँ हामी कार्तिकको 5 गते, हामी 5 गतेको दिनमा आएको, 2082 5 गते कार्तिक। यो अब यो वर्षको लागि चाहिँ त हिउँदोभरिको लागि चाहिँ त बाटोको कस्तो छ, बाटो के छ भन्ने कुराहरू अब यो आइन्दा अर्को वर्षतिरको लागि त फेरि थाहा हुन्न।
5 गते।
यहाँ पहिरो सधैँ पहिरो जाने रहेछ सायद। यहाँ पहिरोको मुख रहेछ, यता ठुलो पहिरो आइरहने जहिले पनि। त्यही भएर यो वर्षको लागि चाहिँ त हामी भन्छौँ बाटो कस्तो छ, कतिको अप्ठ्यारो छ, कतिको लामो टाढो दूरी के के छ, हामी अपडेट गर्छौँ यो भिडियो मार्फत। अब अर्को वर्षतिरको चाहिँ फेरि थाहा हुँदैन हामीलाई। मेरो प्यान्टभित्र यो पसेको यो किर्न मार्दे मासले मार्दे, स्याबास आकाश, गुड। यो किर्नले त सताउँछ त यार। ल गाइस, हामी अहिले ठ्याक्कै यो ठाउँमा आइपुग्यो। अब
भन्दा त यहाँ रहेछ लार्के राम्रो।
रमाइलो ठाउँ रहेछ यार यहाँ त यार है। तर यहाँ मान्छे छैनहरू, गोठ मात्रै बसेको होइन त। माथि अहिले हामी यहाँबाट आएको, ओ त्यो जङ्गल बिचबाट आएर यहाँ कस्तो लागिरहेछ आकाश?
रमाइलो लाग्यो, रमाइलो छ
रमाइलो छ है। के हो मान्छे बोलेको के हो
होइन? चरा
त्यो? हामी पोहोर साल त्यहाँ गएको ट्रेकिङभन्दा त मलाई यो अलिकति सजिलो जस्तो लाग्यो है। तर लामो चाहिँ एकदमै लामो हो भन्दाखेरि चाहिँ मैले अलिकति मन उ भयो। नभए चाहिँ बाटो हेर्दाखेरि चाहिँ त्यहाँको साइडको चाहिँ फेरि उकालै उकालो उकालै उकालो धेरै भएको कारणले होला अलिक धेरै थाकेको महसुस भयो। तर अहिलेसम्म चाहिँ हामी लार्केसम्म बाइकमा आएको। लार्केबाट अहिले 11 बज्यो यहाँ, 8:30 कति बजी हिँडेको थियो हामी बाइकबाट, बाइक छोडेर?
7:30 बजी भनौँ, 7:30 बजी,
होइन, यहाँ लार्केबाट 8:30 होला कि 8 बजीतिर हिँडेको।
8 8
अब यहाँ 11 बजी हामी यहाँ आइपुग्यो। हामी बाटोमा त्यति बस्दा पनि बसेनौँ। अब हाम्रो एनर्जी अलि डाउन हुँदै आउँदैछ। अब चाहिँ यो चाहिँ रमाइलो छ ठाउँ है एकदमै।
सेमीहरू रहेछ यहाँ।
यहाँ त सबै रोप्दो रहेछ नि त यार, सिमी पिँडालु। वाउ, क्या रमाइलो हिउँ परेको हिमालहरू देख्दा अचम्म लाग्यो, अचम्म। हामी चाहिँ यो ठाउँमा बिसाएर छौँ अहिले। ड्रागन गुफा जाँदाखेरि हामी यहाँतिर एउटा बिसान छ, ठ्याक्कै यस डाँडाको पछाडि चाहिँ गोठ छ, रमाइलो ठाउँ छ त्यहाँ पनि गोठ बसेको ठाउँ। गाइस हाम्रो चाहिँ यहाँ खाइपी कार्यक्रम हुँदैछ है।
खानेपिने कार्यक्रम हुँदैछ चट्ट परेर। यो पनि छ, यो चरपचुरुप भएछ। अनि यो चाहिँ नबिर्सिकन ल्याउनुपर्छ हामीले ट्रेकिङ गर्दाखेरि होइन। अनि सँगसँगै भयो भने यो पनि तीर्थ लाग्छ जता जता खाने भइहाल्यो। ल गर्मी भएर मैले चाहिँ त्यहाँ सुकाएर आएछ। ल ठ्याक्कै पहिरो काटेपछि चाहिँ यो साइनबोर्ड देखेपछि चाहिँ हामी ढुक्क भयौँ।
Welcome to dragon area.
ल हामी उयो पहिरो काटेर आउँदा ठ्याक्कै वारिपट्टि यो साइनबोर्ड देखिन्छ।
2068।
के भन्छ अहिलेसम्म तिमीले गाह्रो जस्तो लाग्यो?
हजुर छैन,
बाटो ठिक थियो है? बाटो चाहिँ एकदम ठिक छ, किनभने चाहिँ बेसरी उकालो पनि छैन, बेसरी ओह्रालो पनि छैन।
छैन।
अहिलेसम्म चाहिँ अलिअलि उकालो अनि तेर्सो, अलिअलि उकालो तेर्सो अलि ओह्रालो। अहिले हामी अलिक ओह्रालो ओह्रालो जाँदैछौँ नि होइन।
हो हो,
तर लामो चाहिँ बेसरी लामो छ अरे अहिलेसम्म।
लामो
अहिले अघि नै हामीले भन्यौँ त्यो गाउँलेले हामीले सोद्धाखेरि यहाँको बाटो सोद्धाखेरि कहिले पुग्छ कति बजी पुग्छ भन्दाखेरि भोलि मात्रै पुग्छ भन्नुभयो।
बासिन्दाले
त्यही भएर अझै हामी हेर्दैछौँ कति टाढो छ बाटो चाहिँ, तर एकदम बेस्ट छ मेरो लागि। लु अहिले फिलहाल हामी कहाँनिर आइपुग्यो भने यहाँ तल झोलङ्गी पुल आयो। ड्रागन गुफा जानलाई हामी यहाँ झोलङ्गी पुलतिर आइपुगेको छौँ। बाटो चाहिँ लास्टै डेन्जर छ यहाँतिर।
डेन्जर डेन्जर।
वान मिस वान फिनिस के अरे, वान मिस्टेक गेम फिनिस भने जस्तो भयो यहाँतिर। एउटा खुट्टा सुल्क्यो पुग्छ तलतिर, तलतिर पुग्यो भने चाहिँ सिधै खोला
बाटो छैन, त्यहाँबाट
है। ए माथि पहिरो अनि खोला, बाटो चाहिँ यस्तै छ। यो बाटोमा चाहिँ एकदमै होसियारी पूर्वक हिँड्नुपर्ने देखियो। हेर्नु त, ओहो यहाँबाट गयो भनेदेखि त अनि ऊ तल खोलामा हुन्छ सिधै। हट बाटै छैन भने यार, पहिरो पहिरो हिँड्नु चाहिँ मान्छे हिँड्ने रहेछ एक दुईजना पहिला पनि, तर यत्तिकै जबरजस्ती हिँडेको रहेछ यार।
बाटो छैन रहेछ अन्त त। अनि
हँ
को हिँडेछ हिँड्न त।
त्यही त जबरजस्ती गरेर हिँडेको रहेछ कि। ल यहाँ चाहिँ भिडियो बनाएर बसेर चाहिँ म अहिले तल पुग्ला। बिस्तारै है बिस्तारै, गाह्रो छ नि भाइ, गाह्रो छ। ल ओइ म त अर्छु यार, बिस्तारै है बिस्तारै।